कसलाई खुवाइदिन्छु?
हजुरबालाई
ल बा।
तान्नै मिल्दैन।
मिल्छ मिल्छ।
त्यही त नानी पानीको पानी हात धुनु। तातो भयो।
गाह्रो बनाएको छोरी ल
ल हजुरबालाई खुवाइदिए अब।
ल यसरी
खुवाइदियो बाला।
यो म खान नपाएको।
खानु पर्छ।
हो रे।
खानु न।
ल भयो।
खै बुनु यता हेर्दा एकचोटि पहिला। त्यस्तो नलाइदिए के बर्थडे हुन्छ त नि?
ल ल ल, म अलिकति टिको लाउँछु छोरा।
मलाई लगाइदिने भन्छ नि।
ल ल भयो भयो ल।
यस्तो गर्नु हो।
खुवाइदिए खुवाइदिए, केही नहुन्न।
छोरी।
अब ठुलो मम्मीलाई खुवाइदिए, त्यही खुवाइदिनु हुन्छ।
जुठो होइन, बाको जुठो खुवाइदिनु।
ए ल ल ल छोरी।
त्यो होइन नि। कहाँ यसको?
अब तपाईँलाई होइन।
अब मलाई त्यही खुवाइदिने हो।
अलिक अनुहार देखान भयो।
हामीले नि।
अनुहार हेर क्या।
अनुहार हेर भाइ, हेर त। जय काली भद्रकाली कपालिनी दुर्गा शिव शिवा नारायणी स्वाहा स्वधा नमस्ते।
यो पुग्नु पर्छ।
विद्या प्राप्ति धेरै धेरै पढ्नु, इष्टमित्रले भनेको मान्नु, आफ्नो बुद्धि सोधेर काम गर्नु, व्यवहार नगर्नु सबैलाई।
ल म टिका लगाइदिन्छु है। ल बुनु, अब आशिष त अब के दिने हो र होइन?
खाने
राम्रोसँग पढ्नु, भने मान्नु,
दिइसकेको छ हामीलाई आशिष आज पहिले
हो कल्याण।
मुख मुखै नलाग्नु, नरिसाउनु, मलाई
नरिसाउनु, अघि भने मान्नु, हामीलाई
यो कुरो मैले
नथर्काउनु,
नबिर्सिनु,
जान्दिनँ, म के गर्ने भनेर भने तँलाई लगाइदिने हो।
धेरै मोबाइल नमाग्नु। म सोचेँ मोबाइल धेरै नमाग भने।
हो ल तँलाई के
धेरै नरिसाउनु, रिसाउनु भनेको सिद्धिने हो।
अब यही हो ल।
होइन होइन, खाऊ केही।
आज कमलाको जन्मदिन होइन, के भनेर शुभकामना दिनुहुन्छ?
अब कमलालाई मैले सबभन्दा फर्स्टमा पढ्नलाई आजबाट 12 वर्ष लागि नानी, यिनको पढाइ चाहिँ राम्रोसँग पढाइलाई म त्यो भन्छु। ठुला मान्छेलाई भनेको कुराहरू सुन, सानालाई माया गर, चिरञ्जीवी रह। आफ्नो गुरुहरू जुन यो अहिले यिनलाई जुन भाइरल बनाउने गुरुहरूलाई नबिर्स, होइन।
कहिले नबिर्सिनु।
अब त्यहाँमाथि गएर यो समाज, यो सोसल नेपालभरिको तिमी एउटा चेली हौ, गहना हो, तिमीले सबैलाई मिलाएर लानुपर्छ। सबैसँग मिठा नरम बोल, रिसाउने बानी कम गर र तिमी दीर्घायु होस्, सुस्वास्थ्य हौ, निरोगी बन। यो 12 वर्ष चाहिँ तिम्रो हितलाई प्रयोग हुन्छ भन्ने मलाई आशा छ। यति भन्दै म यिनलाई चाहिँ यो आजको बर्थडे, यो जन्मदिन 12 वर्ष लागि आजबाट यही शुभकामना यहाँलाई व्यक्त गर्छु।
हस्, धन्यवाद सर, धन्यवाद। हस्।
ल लागे।
ल ल, मम्मी तल आइदिनु त मम्मी चाहिँ।
हस् हस्, बेलुका आउनु है।
एक गिलास दुध छैन।
ल, यति बेला कमलाको मम्मी हुनुहुन्छ हामीसँग होइन। कति वर्ष पुग्यो कमला?
11 पुगेर 12 वर्ष थाले आजबाट।
12 वर्ष होइन।
हजुर।
अब आज यसरी यो बर्थडे केक पनि काटियो होइन।
हजुर।
अब के छोरीलाई के छ तपाईँको शुभकामना हुन्छ नि, सल्लाह सुझाव केही?
अब के अरे मेरो नानीलाई अब के अरे यसरी नै प्रगति हुँदै जाओस्, सबै के अरे दर्शकहरूले माया गर्दै जाउन्। देश विदेशमा जति पनि हेरेर नानीलाई माया गर्नुभएको छ उहाँहरूले फेरि पनि त्यसरी नै माया गर्दै जाउन्। उहाँहरूको आशीर्वाद माया सधैँ पाऊँ, अटल के अरे रहोस् अनि दीर्घ सुस्वास्थ्य होस् नानीको, त्यही कामना गर्छु म।
पढाइ राम्रो होस्, पढाइ।
हजुर बुवा नमस्कार।
नमस्कार।
अब आज नातिनीको बर्थडे रहेछ, के भन्नुहुन्छ नातिनीलाई, कसरी शुभकामना दिनुहुन्छ?
होइन, अब अरू कुरा सबै राम्रो छ अहिलेसम्मलाई। अब हुनेहरू कुरामा पनि के होस् भन्दा यो नातिनीलाई यहाँसम्म आई यो के अरे कलाकार, अब जति आफूलाई सहयोग गर्ने इष्टमित्रहरू सबै एकै हुन्। त्यो यसलाई मुख्य कुरो त के भन्दा अमृत सापकोटाले यसलाई अगाडि सारे। पहिले प्रथम मेरो भनाइ यी सबैको हिलमिलमा एकै ठाउँमा रहन पाउन्, यति हो मेरो कुरो, अरू होइन, तलमाथि नहुन्।
हुन्छ हुन्छ,
ल धन्यवाद, मैले यति नै भने।
हस् हस्, धन्यवाद। हस्। कति वर्ष पुग्नुभयो?
11 पुरा भएर 12 थालेँ।
ए हो। अनि फर्स्ट टाइम हो कि यसरी बर्थडे सेलिब्रेसन गरेको कि पहिले पनि गर्नुभएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अनि अमृत सर चाहिँ कहाँ हुनुहुन्छ, खै आउनु भएन त?
अमृत सर अहिले आउनुहुन्छ।
बेलुका आउनुहुन्छ।
हजुर।
अनि एलिजा म्याम पनि आउने कुरा छ होइन आज?
अघि भर्खर फोन गरेर छोरी बिरामी हो कि को बिरामी भएर आउँदिनँ भन्नुभयो।
आउँदिनँ भन्नुभएको छ।
हजुर।
अनि बाबालाई चाहिँ देखेनौँ हामीले,
बाबा काठमाडौँबाट आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। ओके।
बर्थडेको दिनमा दर्शकहरू हुनुहुन्छ होइन, तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको जन्मदिनको शुभकामना पनि दिइरहनु भएको छ। अनि अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी धन्यवाद दिन चाहनुहुन्छ आज जन्मदिनको अवसरमा चाहिँ?
अब यतिखेर यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र जो जसले यो भिडियोमा कमेन्टमा ह्याप्पी बर्थडे टु you Kamala भनेर लेख्नु भएको छ, सबैजनालाई मेरो तर्फबाट नमस्कार र thank you भन्न चाहन्छु।
अब बर्थडेको दिनमा त दर्शकहरूले कमलाको गीत सुन्न चाहनुहुन्छ होला, अनि तपाईँको नयाँ गीत कुनै आउँदैछ कि छैन अहिले?
थाहा छैन।
पहिलो गीत गाइदिनु न, पहिलो गीत
अब त्यसपछि पहिलो गीत अब दर्शकहरूले सुन्न चाहनुहुन्छ होला, पहिलो गीत गाइदिनु अनि अरू कुरा गरौँला।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको। धन्यवाद।
तपाईँको पहिलो बर्थडे यसरी घरमा बाबा मम्मीहरू अनि हजुरबुवाहरूसँग मनाइरहँदाखेरि अनि अमृत दाजुलाई चाहिँ सम्झिनु भएको छ कि छैन यति बेलामा चाहिँ?
छु।
सम्झिनु भएको छ? उहाँको कार्य व्यस्तताले गर्दामा आउन पाउनु भएन, बेलुका आउनुहुन्छ उहाँ होइन, बेलुका शुभकामना दिनुहुन्छ तपाईँलाई।
हजुर।
अनि तपाईँ अस्ट्रेलिया जाने कुरो चाहिँ अब कहिले जाने कुरो छ तपाईँ चाहिँ?
थाहा छैन।
थाहा छैन अझै?
बर्थडे भइसकेपछि होइन अब नयाँ कामको सुरुवात पनि गर्छन् रे भन्छन्, के के प्लान छ त नयाँ काम केही? अब यस्तो गर्छु, अबदेखि मेरा जति पनि गल्तीहरू छन् तिनलाई सुधार गर्दै अगाडि बढ्छु भन्ने छ कि होइन, के छ?
निरन्तर
त्यही छ।
हो,
अनि पढाइलाई पनि निरन्तरता दिने,
पढाइलाई पनि निरन्तरता दिने।
हजुरले अस्ति भर्खरै करिनाको मम्मीलाई सहयोग पनि गर्नुभयो, जन्मदिन आउनुभन्दा केही दिन अगाडि गएर सहयोग पनि गर्नुभयो। अब सामाजिक कामहरूमा समाजसेवामा पनि हजुर अगाडि देखिन्छु, अगाडि बढ्छु भन्नुभएको छ। अब यसपछि चाहिँ सहयोग गर्ने केही मनाशय केही बनाउनु भएको छ, कहाँ केमा सहयोग गर्छु भन्ने?
धुर्मुस सुन्तलीलाई गएर सहयोग गर्ने।
रङ्गशाला निर्माणको लागि।
रङ्गशाला निर्माणको लागि चाहिँ गएर सहयोग गर्नुहुन्छ अब यसपछिको सहयोग चाहिँ है।
हजुर।
हस्, तपाईँको जन्मदिनमा चाहिँ हामीले पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
आगामी दिनमा कला क्षेत्रमा, गायन क्षेत्रमा अझै सफलताको शिखर चुम्नुहोस्। जति दर्शकहरूको माया पाउनु भएको छ अझै धेरै माया पाउनुहोस्, सफल हुनुहोला। अरू के छ?
त्यो मम्मीसँग आज अरू केही कार्यक्रम छ आज? जस्तो एलिजाजी आउने भन्ने कुरा छ होइन, के हो त्यो, त्यसको बारेमा जानकारी दिनु न।
हजुर, त्यसको बारेमा जानकारी चाहिँ अब उहाँ आउने चाहिँ भनेर भन्नुभएको हो।
आउनुहुन्न र आउनुहुन्न।
उहाँको नानी चाहिँ बिरामी भएर म आउन सक्दिनँ भनेर अघि कमल सरगम भाइले फोन गर्नुभएको थियो। त्यसमा पनि अब ठिकै छ, उहाँ अब के अरे बिरामी नानी भएर उहाँ आउन सक्नु भएन। हामी अब त्यसलाई पनि नराम्रो मानेका छैनौँ होइन। आफ्नो कार्यव्यस्तता, आफ्नो बच्चालाई छोडेर उहाँ आउन त मन गर्नुभएको हो होइन, आउन सक्नु भएन। त्यसमा अब खुसी नै छौँ अब उहाँ नआउनु भयो नि।
जस्तो अब कमला त धेरैपल्ट गएर इन्द्रेणीमा पनि दोहोरी गाइसक्नुभयो, राजु परियारसँग चाहिँ अझ धेरै गाइसक्नुभयो होइन, उहाँहरूको केही कार्यक्रम छ अथवा उहाँहरू आउने अथवा केही छ कि?
हजुर, यस्तो उहाँ अब राजु भाइ चाहिँ म अब ठिकै छ, उहाँ के अरे बुवाले सम्झिनु भएको थियो अरे, ठिकै छ म अब आउन भ्याउँदिनँ भन्नुभयो अरे। अनि कृष्ण दाजुलाई चाहिँ सन्चो छैन अरे भनेर मैले खबर सुनेको छु। उहाँको के अरे चाँडै बिसो होस्, उहाँलाई राम्रो होस्, के अरे स्वास्थ्य लाभको कामना गर्छु म यहीँबाट भयो नि। र अब जति पनि अरूहरू सबै मिडिया साथीहरू, कलाकार दाजुभाइ दिदीबहिनीहरू उहाँलाई मैले सम्झिन सकिनँ, त्यसमा पनि क्षमा प्राप्ति गर्छु म। अब मेरो अब बाबु पनि बिरामी छ, अब घरमा अब ठुलबाको श्राद्ध पनि छ आज भन्यो न।
नानी नानी नहल्नु, त्यहाँ साउन्ड बिग्रिन्छ,
अनि त्यो भएको कारणले गर्दा ठुलो रमझम गरेर मनाउन सकिनँ, यही सानो सानो मनाइएको छ।
मम्मीले लगाइदियो त्यो।
अब सबैजना अब आउन नसक्नु भएकोमा, मैले सम्झिन नसकेमा पनि सबैसम्म माफी र क्षमा चाहन्छु।